प्रजातन्त्र स्थापनाको लागि जीवन बलिदान गर्नेहरूको सम्झनामा आज शहीद दिवस मनाइँदै वास्तविक शहीदको मूल्याङ्कन हुन नसकेको गुनासो। निर्वाचन मिति घोषणा गर्ने सरकारको समयसीमा सकियो। सरकार आफै निर्वाचन नगर्ने खेलमा लागेको प्रमुख प्रतिपक्षी एमालेको आरोप। मलेसियामा पर्यटक बोकेको डुङ्गा सम्पर्कविहीन, 28 चिनिया नागरिक सहित 31 जना बेपत्ता। र अस्ट्रेलियन ओपन टेनिसको मेन्स सिंगल्सको उपाधिका लागि नाडाल र फेडेरर भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
मुलुकमा प्रजातन्त्र स्थापनाका लागि जीवन बलिदान गर्नेहरूको सम्झनामा आज शहीद दिवस मनाइँदैछ। एकतन्त्रीय जहानिया राणा शासन विरुद्ध सङ्घर्ष गर्ने क्रममा प्राणको आहुति दिने ज्ञात अज्ञात शहीदको सम्झनामा गत सोमबारदेखि सुरु शहीद सप्ताहको अन्तिम दिन आज मुलुकभर विशेष कार्यक्रमको आयोजना हुँदैछ। दिवसका अवसरमा रत्नपार्क स्थित शान्ति बाटिकाबाट बिहान प्रभात फेरी गरिएको छ। लैनचौर स्थित शहीद स्मारकमा प्रधानमन्त्री पुष्पकमल दाहालले शहीदको शालिगमा माल्यार्पण गर्नुभएको छ। तत्कालीन राणा शासकले विक्रम सम्वत 1997मा शुक्रराज शास्त्रीलाई माघ 10 गते टेकु पचलीमा र धर्मभक्त माथेमालाई माघ 13 गते सिफलमा तथा 15 गते गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई सुबा भगवतीमा झुन्ड्याएर हत्या गरेको थियो। 2047, 62, 63 सालको जनआन्दोलनसम्म शहीद बारेको वास्तविक तथ्याङ्क नभए पनि पछिल्लो जनआन्दोलनमा ज्यान गुमाएका 68 जनालाई सरकारले शहीद घोषणा गरेको छ। त्यस्तै मधेस आन्दोलनमा मृत्यु भएका सुरक्षाकर्मी सहित 51 जनालाई सरकारले शहीद घोषणा गरेको छ। पछिल्लो समय सरकारले सामान्य आन्दोलनमा मृत्यु भएकालाई पनि शहीद घोषणा गरेको भन्दै वास्तविक शहीदको उचित मूल्याङ्कन हुन नसकेको गुनासो बढ्दै गएको छ। यसैबीच दिवसका अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले शहीदहरूको बलिदानबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै देशमा राजनैतिक सहमति मार्फत शान्ति र विकास गर्न सकेमा मात्र शहीदहरूप्रति सच्चा सम्मान र श्रद्धाञ्जली हुने उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न तथा नयाँ संविधानको कार्यान्वयन मार्फत देशलाई समृद्ध बनाउन शहीदको सपना तथा योगदान सधैँ प्रेरणादायी हुने बताउनु भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै देश र लोकतन्त्रको हित र रक्षाका लागि सानातिना मतभेद बिर्सिएर शहीदका सपनालाई विपनामा रूपान्तरण गर्न आग्रह गर्नुभएको छ।
प्रमुख प्रतिपक्षी एमाले सरकार निर्वाचन नगर्ने खेलमा लागेको आरोप लगाएको छ। प्रमुख तीन दलबीच भएको सहमति अनुसार माघ 15 गते स्थानीय तह निर्वाचन मिति घोषणा गर्नुपर्ने भन्दै एमाले सरकारी गतिविधिले शङ्का उब्जाएको बताएको हो। प्रमुख प्रतिपक्षी दलसँग एउटा र मधेसी मोर्चासँग अर्कै सहमति गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको द्वैध नीतिका कारण निर्वाचन मिति घोषणा हुन नसकेको एमालेको ठम्याइ छ। सार्वजनिक कार्यक्रममा जनाएको प्रतिबद्धता समेत भुलेर प्रधानमन्त्रीले राजनैतिक विश्वसनीयता गुमाएको एमाले सचिव प्रदीप गेवालीले टिप्पणी गर्नुभएको छ। आफूहरूसँग भएको सहमति अनुसार निर्वाचन मिति घोषणा हुन नसकेपछि एमाले थप रणनीति बनाउने बताएको छ। सरकारले भने निर्वाचनसँग सम्बन्धित केही ऐनहरू व्यवस्थापिका संसदबाट पारित हुन बाँकी रहेकाले निर्वाचन मिति घोषणा हुन नसकेको बताएको छ।
महोत्तरीमा निर्माण गर्ने एकीकृत मुसहर बस्ती निर्माणमा सहयोग जुटाउन हास्य कलाकारद्वय सीताराम कट्टेल र कुञ्जना घिमिरे हाल अस्ट्रेलिया भ्रमणमा छन्। साङ्गीतिक कार्यक्रम मार्फत सहयोग जुटाउने अभियानमा अस्ट्रेलियामा रहेका नेपाली समुदायले पनि उनीहरूलाई मनग्गै साथ दिएका छन्। थप विवरण अस्ट्रेलिया सहकर्मी नारायण खड्काबाट।
सिन्धुपाल्चोकको गिरानचौरमा नमुना एकीकृत बस्ती निर्माणको थकाई समेत नमेटी महोत्तरीको मुसहर बस्ती निर्माणमा होमिएका सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली सोही अभियानका लागि रकम सङ्कलन गर्ने उद्देश्यले अस्ट्रेलिया आइपुगेका हुन्। गजबको इभेन्ट्स र धुर्मुस सुन्तली फाउन्डेसनले आयोजना गरेको स्टेज सोमा सहभागिता जनाइरहेका उनीहरूले अहिलेसम्म सिडनी र एडिलेडमा गरेर करिब $30,000 करिब 25 लाख रुपियाँ सङ्कलन गरिसकेका छन्। 4 करोड 78 लाखको लागतमा 50 घर निर्माण गर्ने उनीहरूको योजना छ। मुसहर बस्ती नयाँ वर्षमा हस्तान्तरण गर्ने तयारी भइरहेको सीताराम कट्टेल धुर्मुसले जानकारी दिए।
हालसम्म हाम्रो 20% काम सम्पन्न भइसकेको छ। हाम्रो अनुमानित कुल लागत 4 करोड 78 लाख र यो एउटा पुण्यको काम र एउटा पीडितका लागि गरिएको एउटा काम भएको हिसाबमा वैशाख 1 गते नयाँ वर्षमा सम्पूर्ण ती मुसहर पीडित जो छन् उहाँहरूको मुहारमा आँसु ल्याउने अभियान हो यो।
मेलबर्न र ब्रिस्बेनमा आयोजना हुने कार्यक्रम सहित गरेर उनीहरूको अस्ट्रेलिया बसाई 3 साताको हुनेछ। यस क्रममा उनीहरूले मुख्यतः बस्ती निर्माणकै लागि स्रोत जुटाउने उपाय खोज्नेछन्। सबै क्षेत्रबाट पछि परेका स्थान भएकाले समेत आफूहरूले मुसहर बस्तीलाई छनौट गरेको कुञ्जना घिमिरे सुन्तलीले जानकारी दिइन्।
चाहे हामी जहाँ जसरी जुन अवस्थामा रहौँ, मानवता र सद्भावको लागि नै हामी मुसहर बस्ती छनौट गरेका छौँ र त्यो बस्तीमा अशिक्षा, गरिबी अनि बाल विवाह, बाल श्रम हरेक चिज चाहिँ एकदमै आवश्यकता त्यो ठाउँ देखेर चाहिँ हामीले मुसहर बस्ती सेलेक्ट गरेका हौँ र हामीले सहयोगको भावना हुनुपर्छ भन्ने सन्देशको लागि पनि हामीले यो कार्य गरेका हौँ।
कलाकारिता गर्दा गर्दै सरकारको सरसफाई दूत बनिसकेपछि बिस्तारै यो अभियानसम्म आइपुगेका उनीहरूले अब भने सामाजिक कार्यसँगै आफ्नो कलाकारितालाई पनि गति दिने बताएका छन्। अझै करिब 3 करोड सङ्कलन गर्न बाँकी रहेका कारण अर्थ सङ्कलन अभियानलाई थप तीव्रता र सक्रिय पार्ने योजनामा उनीहरू छन्, जसलाई अस्ट्रेलियामा बस्ने नेपाली समुदायले पनि राम्रै गरी साथ दिएको छ। स्थानीयवासी सरिता निरौला।
एउटा कलाकार भएर समाजका लागि उनीहरूले जे गरिरहेका छन् त्यसलाई अस्ट्रेलियाबाट मात्रै होइन, हामी विश्वभरमा रहेका सबै नेपालीले सहयोग गर्नुपर्छ।
आफ्नो मुख्य पेसालाई नै थाँती राखेर समाजसेवाको अभियानमा लागि परेका उनीहरूले गरे जस्तै अन्यले पनि अनुसरण गरेर यसरी नै समाजसेवामा लाग्ने हो भने समाज परिवर्तन हुन बेर नलाग्नेमा कुनै दुविधा छैन। कान्तिपुर डायरीका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
प्रधानमन्त्री पुष्पकमल दाहालले अस्पताल भर्ना भएका नेकपा मसालका अध्यक्ष मोहन विक्रम सिंहको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। टोखास्थित ग्रान्डी अस्पताल पुगेर आज बिहान प्रधानमन्त्री दाहालले कम्युनिस्ट आन्दोलनका अग्रज नेता सिंहको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। प्रधानमन्त्रीले नेता सिंहको उपचारमा सरकारले आवश्यक सहयोग गर्ने बताउनु भएको दाहालको सचिवालयले जनाएको छ। सुगर र फोक्सोमा पानी जमेपछि 81 वर्षीय सिंह 4 दिन अघि अस्पताल भर्ना हुनुभएको थियो। सिंहको स्वास्थ्यमा सुधार भइरहेको अस्पतालले जनाएको छ।
कञ्चनपुरको झलारी गाविसका स्थानीयले बैंकबाट कर्जा लिएर सौर्य बत्ती जडान कार्य सुरु गरेका छन्। स्थानीय एक बैंकले बिना धितो कर्जा उपलब्ध गराएपछि सो गाविसका 194 परिवारले सौर्य बत्ती जडान सुरु गरेका हुन्। बढ्दो विद्युत भार कटौतीबाट छुटकारा पाउनका लागि बैंकले गठन गरेका समूहमा आबद्ध सदस्यले सौर्य ऊर्जा प्रणाली सदुपयोग गर्दै आएका छन्। बैंकले सौर्य ऊर्जा प्रणाली जडान गर्नका लागि 77,60,000 रकम परिचालन गरिएको निर्धन उत्थान बैंकका शाखा प्रबन्धक रामज्ञ रामले बताउनुभयो। सौर्य प्रणाली जडानका लागि बैंकले प्रति परिवार 35 देखि 40 हजारका दरले कर्जा दिँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। इलामको माबु गाविसमा निर्माणाधीन अप्पर my hydro power आयोजना निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 2 महिनाभित्र विद्युत उत्पादन गर्ने लक्ष्यका साथ 6.1 मेगावाट क्षमताको सो आयोजनाको 90% काम सकिएको छ। कुल 15.1 मेगावाट उत्पादन क्षमता रहेको अप्परमाईबाट उत्पादित 9.98 मेगावाट विद्युत यसअघि नै केन्द्रीय प्रसारण लाइनमा जोडिसकेको छ। निर्माणको बाँकी काम द्रुत गतिमा भइरहेको प्रवर्धक कम्पनी पञ्चकन्या हाइड्रो पावरले जनाएको छ। 90 करोड रुपैयाँको लागतमा निर्माण सुरु गरिएको आयोजनाको मुख्य काम पूरा भइसकेको कम्पनीका प्रबन्ध निर्देशक सन्तोष प्रधानले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मलेसियामा पर्यटक बोकेको डुङ्गा सम्पर्कविहीन हुँदा 28 चिनिया पर्यटकसहित 31 जना बेपत्ता भएका छन्। चिनिया पर्यटक बोकेको सो डुङ्गा मलेसियाको पूर्वी साबाह राज्यबाट छुटे लगत्तै सम्पर्कविहीन भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। चिनिया नयाँ वर्ष मनाउन निस्किएको पर्यटकको टोली सहितको डुङ्गा हिजो बिहान मलेसियाको प्रसिद्ध पर्यटकीय क्षेत्र पुलाउ मेङलमका लागि कोटा किनावालुबाट सम्पर्कविहीन भएको हो। खराब मौसमका कारण खोजी तथा उद्धारमा समस्या भएको उद्धारकर्मीलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमले जनाएका छन्। घटनाको पूर्ण विवरण आउन बाँकी छ।
अब खेल प्रसङ्ग। अस्ट्रेलियन ओपन टेनिस अन्तर्गत पुरुष एकलतर्फको उपाधिका लागि 9औं वरीयताका स्पेनी राफाएल नाडाल र 17औं वरीयताका स्विस रोजर फेडरर बीच प्रतिस्पर्धा हुँदैछ। नाडाल 9औं ग्रान्ड स्लाम उपाधि उचाल्न प्रयासरत रहँदा फेडरर 18औं ग्रान्ड स्लाम उपाधिको खोजीमा कोर्ट उत्रनेछन्। दुई बीचको 34 भेटमा नाडाल 23 खेलमा विजयी भएका छन् भने 11 खेल फेडररले जितेका छन्। यसअघि यद्यपि अस्ट्रेलियन ओपनमा भने फेडरर भाग्यमानी बन्दै आएका छन्। अस्ट्रेलियन ओपनमा यसअघिका 5 भेटमा फेडररले 4 खेल जितेका छन्। प्रतियोगिता अन्तर्गत महिलातर्फको उपाधि भने अमेरिकी सेरेना विलियम्सले जितेकी छन्। दिदी भेनस विलियम्सलाई 6-4 र 6-4 को सेटले हराउँदै सेरेनाले 23औं ग्रान्ड स्लाम उपाधि हात पारेकी हुन्।
झापामा जारी दोस्रो रम्फम झापा गोल्ड कप फुटबल प्रतियोगितामा आज न्यू रोड टिम NRT र विभागीय नेपाल पुलिस बीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लब बीचको प्रतिस्पर्धा बिर्तामोड स्थित डोमालाल रङ्गशालामा अपराह्न 2:30 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको उद्घाटन खेलमा पाहुना टोली सिक्किमको शेर ए फुटबल क्लबलाई 5-0 को फराकिलो अन्तरले हराउँदै झापा 11 प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। एक विदेशी सहित 10 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 7 लाख र उपविजेताले 3,50,000 रुपैयाँ प्राप्त गर्नेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। प्रजातन्त्र स्थापनाको लागि जीवन बलिदान गर्नेहरूको सम्झनामा आज शहीद दिवस मनाइँदै वास्तविक शहीदको मूल्याङ्कन हुन नसकेको गुनासो। निर्वाचन मिति घोषणा गर्ने सरकारको समयसीमा सकियो। सरकार आफै निर्वाचन नगर्ने खेलमा लागेको प्रमुख प्रतिपक्षी एमालेको आरोप। मलेसियामा पर्यटक बोकेको डुङ्गा सम्पर्कविहीन, 28 चिनिया नागरिक सहित 31 जना बेपत्ता। र अस्ट्रेलियन ओपन टेनिसको मेन्स सिंगल्सको उपाधिका लागि नाडाल र फेडरर भिड्दै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।